तैँले छोराछोरी कुट्नु छ भने पनि खाने हो।
झोरले नमस्कार सम्पूर्णमा, हजुरलाई स्वागत गर्दछु मेरो च्यानलमा। अनि आज चाहिँ न्यु इयर, हजुर सम्पूर्णमा यो नयाँ सालको धेरै धेरै शुभकामना अनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। अनि आज चाहिँ हामीले अब खासै प्रोग्राम त छैन, घरै फ्यामिली बसेर सानो गेट टुगेदर जस्तै गर्ने भनेछौँ नयाँ सालमा। अनि कहीँ पनि गइएन। अनि अब चाहिँ म बिहान उठेर झारपोछा गरेँ अनि नुहाइधुवाइ गरेर अब चाहिँ पूजा गर्न लागेको फेरि पनि। अनि हजुरहरूलाई अहिले के के गर्छौँ हामीले, के के बनाउँछौँ त्यो सबै हजुरहरूलाई देखाउने छु। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला है। ल साथीहरू, म चाहिँ अब नानीकोमा जाँदैछु। आज अलिअलि सघाउनु पऱ्यो यहीँ, उहाँ रोटी हाल्ने भन्नुभएको थियो, त्यही भएर म चाहिँ जाँदैछु। फेरि पनि आज हजुरहरूको अब नयाँ सालमा हजुरहरू सम्पूर्णमा सबै राम्रो होस् है। चाहिँ म नानीकोमा जाँदैछु, यही हो पलतिर। नयाँ सालको धेरै धेरै शुभकामना है नानी, भाइ भाइ। यहाँ त पुरै ओहो भान्जी।
नयाँ सालको Happy new year.
ल भाइ, नयाँ सालको धेरै धेरै शुभकामना।
दिदी, नयाँ सालको शुभकामना छ।
लास्टमा बङ्गुरको happy new year,
हाम्रो त यहाँ बुङ्गुर त पाकी पनि सकेछ हौ साथीहरू। यहाँ चाहिँ भान्जीले के हो आलु खोल्साउँदै हो बिचरा।
happy new year,
मेरो भान्जीलाई बिहान बिहान उठाइदिनु भयो नानीले, मम्मीले।
happy new year, happy new year.
अब माछा छ, यसलाई चाहिँ मेरिनेट गर्ने। अब यहाँ चाहिँ म पापड र राउन्ड बनाउनु लाग्छु। भयो यहाँ पापड पनि भयो। अब चाहिँ झिनुवा झिनुवा। ल अब चाहिँ हामी रोटी हाल्न लाग्छौँ है साथीहरू। यहाँ भाइले तेल हाल्दै हुनुहुन्छ। मैले चाहिँ यसरी हाल्छु कि साथीहरू, यो म हातले हाल्न जान्दिनँ, त्यही भएर मलाई चाहिँ यस्तो कोकको होस् या पानीको बोतल, पानीको बोतल चाहिँ अलि के भन्छ लुलो हुँदो रहेछ क्या, कोकको बोतल चाहिँ अलि साह्रो हुन्छ नि त। अनि त्यही भएर त्यो यो पनि पानीको रहेछ, यो पनि राम्रै छ। अनि मैले यस्तो बोतलले मात्रै हाल्छु कि हातले त हाल्न जान्दिनँ। ठिकै ठिकै हाल्छु। हेर्नुहोस् है त मैले रोटी हालेको कस्तो लाग्छ हजुरहरूलाई।
ल हाम्रो आज सेलरोटी, नयाँ सालमा सेलरोटी बनाउने प्र्याक्टिस चल्दैछ। दिदीले बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी पहिला प्र्याक्टिस गर्नुपर्ने रहेछ।
म चाहिँ हातले जान्दिनँ कि, त्यही भएर यो यसले मात्रै हाल्छु कि बोतलले।
खै ल माइजू देखाउनु त।
ल सेलरोटी यहाँ हेर्नु न साथीहरू, रोटी कस्तो राम्रो भएको छ।
वे
ल रोटी चाहिँ मजाले बनेको छ है साथीहरू, आउनुहोस् खाने भए।
यसरी नै है।
त्यसरी ल यहाँ चाहिँ हाम्रो भान्जीले रोटी हाल्दै हो।
वा
वाह भयो, कति राम्रो भयो त। भान्जीले फर्स्ट रोटी हालेको कति राम्रो हाले। यहीँ हाले नि हुन्छ।
यहाँ
ए यो यसलाई अलि यता अचट, हो त्यसरी जोरले अचट अलि,
यता यस्तो
त्यसलाई चाहिँ अलि अचटेर कति राम्रो भयो त भान्जी। यहाँ चाहिँ रोस्ट भयो, बङ्गुर पनि भयो। अब चाहिँ माछाको पालो। खाने नि के के थरी होला है हामीलाई, फेरि के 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 जानेको कि के विधि जानेको होला खाना नि।
पेटमा के के लड्ने हो, कुखुरा सुँगुर माछा।
के ल यहाँ चाहिँ चुकाउनी बनाउनु लाग्छ। अब यो काँक्रा चाहिँ कोरेर यसमा हाल्न लागेको, मिठो हुन्छ क्या। अनि यहाँ चाहिँ हाम्रो सलाद भयो, पापडहरू तयार भयो, रोटी।
नलिएको लिएको भए त्यसले चाहिँ अलि उयो गर्छ के अरे,
अनि यहाँ चाहिँ अचार नि बनाएर सक्यो साथीहरू, अचार पनि बनाएँ।
यसरी उयो गर, यत्रो गर्छ त्यसले चाहिँ।
अनि
फेरि बान्नु नि पर्यो, खाना च्याप्पै मुख बार्नु पर्यो।
अब चाहिँ उता चाहिँ माछा बन्दैछ, अनि अरू कुराहरू बन्दैछ।
मैले एउटा ब्लग हेर्दैछु कि होइन, इन्डियनहरू के यस्तो तिनीहरू हिँडेको हिँडेको गर्छ है, मोटाउँछ कि, अनि फेरि जिम जान्छ कि तिनीहरू।
अरूहरू कुरा चाहिँ अब अहिले एकछिनमा देखाउँछु है हजुरहरूलाई। यहाँ माछा चाहिँ मेरो छोरीले बनाउँदैछ, निर्मला छोरीले।
कति कतिमा अनि ठ्याक्कै हुन्छ कि एकदम ट्रेलरसँग त्यो मुख बारेर फेरि त्यस्तोले मुख छोड्यो भने यति छिटो मोटाउँछ नि।
अनि साग बनाउनु छ, त्यसपछि चाहिँ हुन्छ। अनि भात, एउटा भात बनाउनु छ, त्यसपछि हुन्छ। अनि रमाइलो गर्ने हो हामीहरू।
मेरो साथीकै दिदीको उस छ कि ठुलो बेकरी नै।
वा हेर्नु त साथीहरू, cake, happy new year. Colour पनि कस्तो, यसमा चाहिँ अलिकति अलि लाइट आएको छ तर अलिकति डार्क छ है कलर चाहिँ, यस्तो राम्रो पिङ्क कलरमा।
निर्मला उता मसला झिक्दै क्या।
यहाँ चाहिँ दही, आलु, प्याज,
काँक्रा
काँक्रा चाहिँ कोरेर, यो चाहिँ धनियाँ,
काँक्रा हाल्छ मम्मी।
बाक्लो मिठो हुन्छ कि। अब चाहिँ नुन,
भोलि एकदम अहिले बिजनेस खाएको मान्छे।
ज्वाइँ। ल यहाँ चाहिँ हाम्रो सबै परिकार तयार भयो साथीहरू, हेर्नु न, अचार अनि माछा, यो चुकौनी, यो आमालाई अचार, यहाँ रोस्ट, यहाँ च्वाचे, अनि त्यो चाहिँ पाङ्रा, रोटी, पापडहरू, सलाद।
ठिकठाक हामी चाहिँ कत्रो भयो बेबी? त्यो पाङ्रा सना
आहा, के के खाने होला आज त हामीले त धेरै रमाइलो पो गर्ने भयौँ त, होइन प्रियङ्का?
हो मान्छे हो।
दामी।
त्यस्तो त नभन न, एकै ठाउँमा भएर।
आज चाहिँ यो चाहिँ नयाँ आइटम चुकौनी, मधेसको याद दिलायो। के होला नि यस्तो, आमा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 , यहाँ के हो यो? अनि के हो यो यस्तो रातो रातो बोतल यस्तो?
यसो बहिनी यस्तो गरेको
अनि यहाँ के हो यस्तो मनाङ, ओ सरी।
के भइरहेछ? कस्तो काटिदिएको छ क्या तेरो स्वर?
अनि यो चाहिँ बाह्रसिँगे, सरी गोर्खे है चाहिँ यो, नट बाह्रसिँगे। हामी चाहिँ न्यु इयर यसरी मनाउँदैछौँ है साथीहरू, हामीले चाहिँ रमाइलो गरेर, हामी चाहिँ
कि डोनट ए त्यही खान आएको त।
एकदम रमाइलो गरेर बाहिर त गइन्न, अनि आज चाहिँ घरै बसेर घर परिवार मात्रै बसेर रमाइलो गर्ने, एकदम सबै खानपिन पकाएर यहीँ घरमै सबैजना बसेर रमाइलो गर्ने है।
ए
अनि हजुरहरूले कस्तो मनाउनु भयो कमेन्टमा लेखिदिनु होला। यहाँ चाहिँ अब यहाँ साग बनाउँदै हुनुहुन्छ नानीले। यहाँ चाहिँ अब भात बसाल्न मात्रै बाँकी, त्यसपछि हामी खाने। पकाउन त अलिक टाइम लाग्छ, खाना चाहिँ गमगुम गमगुम खाइहालिन्छ होइन साथीहरू? ह्याप्पी न्यु इयर आमा।
हो डबल डबल भयो नि त। ल thank you.
ल आमाजी गरौँ, सन्चै हुनुहुन्छ आमा?
सन्चै छ नाम पुरानो अलिअलि
ल ह्याप्पी न्यु इयर बाबा।
नमस्ते बाजे। ह्याप्पी न्यु इयर बाजे।
Happy new year. नयाँ वर्षको शुभकामना छ।
हस् मामा। धेरै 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 शुभकामना।
फुपूहरू पनि आउनुभयो।
नमस्ते काका।
हेलो नमस्ते, आशीर्वाद, नयाँ सालको शुभकामना। ज्वाइँको घर ज्वाइँलाई,
यहाँलाई पनि नयाँ वर्षको
ज्वाइँको घर आएको ज्वाइँलाई दिनु।
कसरी
बाबा नमस्ते।
नयाँ वर्ष भने मैले भनिहालेँ, अब छिटो छिटै आइज भन्न मिल्दैन त्यसले भन्छ।
आज हजुर बाजे छुट्टी छ।
अब
हेमराज त आएको छैन होला कि?
आजभोलि
प्रियङ्का मलाई त लुङ्गी निकाल्दै भन्दैछ नि। निकाल्दै
भइहाल्यो भइहाल्यो।
Hello, happy new year भान्जी।
happy new year. खै आमा? ए छ्या
त्यत्रो ठुलो आमालाई नदेखेको।
नदेखेको म यस्तो आमालाई खोजेको खोजेको गरेको क्या। Happy new year.
Happy new year माज्यू। नमस्कार।
नमस्कार नमस्कार, ह्याप्पी न्यु इयर भान्जा।
बजै बाजे नमस्कार।
ल ल ल ल
नमस्कार बजै नमस्कार।
ल
ल ल।
होइन बस्नु, होइन अन्त बस्नु
होइन,
अहिले आउँछु।
अहिले बाजे सरी।
ठिक छ, अहिले केही बात छैन।
छाल खान पाएको उनीहरूले जहाँ राखेर खानु खाइन्छ।
हो त नि, यसो गर्नु खाइन्छ है। झन् यहाँ कति आनन्द हेर्नु न, सजिलो। त्यहाँ अलि यसो गर्नुपर्ने, यहाँ
माथि जानु तल।
माथि नै।
अब चाहिँ भाग लाउने हाम्रो भान्जीले। वाउ भान्जी,
गयो कि
हाम्रो भान्जीले म चाहिँ भिडियो खिच्छु है।
कति पिस हाल्ने यहाँ? दुई दुई पिस हाल न अहिले।
मेरो काम भिडियो खिच्ने, तिमीहरूले हाल न। तिमीहरूले हाल न, म चाहिँ भिडियो खिच्छु अरे। म चाहिँ छपक्क बसेको छु कि यहाँ, अनि भिडियो खिच्ने यिनीहरूले हाल न भन्दै। अचार के खाने होला त आज त, यति मिठो मिठो खानेकुरा।
रोजी रोजी
रोजी रोजी मिठो साह्रै मिठो भन्ने। चाहिँ अब के आयो भनेदेखि झन् मेन पोर्क चोचे। हाम्रो त यो नभई हुँदै हुन्न। हाम्रो खानेकुरा, हाम्रो डिसहरू यो नभए त पुरै हुँदैन। यो त खानै पर्यो।
खानै पर्यो। बङ्गुरको मासुमा पल्किने हो क्या यो।
सुँगुरको मासुमा पल्किने भन्दै गीत गाउँदै खाने हो क्या साथीहरू यहाँ, होइन निर्मला?
सही, एकदम सही।
सही हो सही हो। यसरी खाने हो क्या। बाबाहरू पनि आउनुभयो।
आमा नमस्ते।
यता नानी।
हजुरलाई पनि
हेलो नमस्ते, happy new year.
नमस्ते मेरो भाउजू। Happy new year. अनि बहिनी चाहिँको घरमा आउँदा नि नबोलेर आउँछ होइन त।
म त ल आहा चुपाउने आयो।
ल डेली आज 82 सालमा ह्याप्पी न्यु इयर।
ल तिमीलाई पनि।
निर्मला प्लिज हाल्नु छैन होला। ए अँ
केही पनि ल्याइदिएन।
कतिवटा दुई हाल न भर्खर।
आहा कति राम्रो बनाएको नि।
के
न्यु इयरको पार्टी मेरो माइली बहिनीको है घरमै।
Happy new year.
हामी यतै बस्ने कि
उतै बस नि, उतै बस, एकछिन रमाइलो, अनि त्यसपछि जता सजिलो हुन्छ त्यतै बसौँ ल।
हाम्रो कान्छी भान्जी।
आज आउने फेरि ऊ
ल अब चाहिँ हामी खान लाग्यौँ साथीहरू।
एक्ज्याक्टली सम्झना चाहिँ आज आउने कि भोलि आउने त्यो चाहिँ थाहा भएन।
हेर्नु त हाम्रो परिवार कति रमाइलो।
प्रोग्राम चाहिँ 3 दिने छ कि
आजको दिन चाहिँ नयाँ साल चाहिँ
न्यु इयर हो।
नयाँ वर्ष हो,
यस्तो
म्याग्दी पुन मगर
समाजले होला नि त।
गरेर हामी चाहिँ खान लाग्यौँ है साथीहरू।
समाजले नयाँ वर्ष मनाउने हो।
एकदम राम्रो
हजुरहरूलाई फेरि पनि नयाँ सालको धेरै धेरै
त्यो झन् 3 दिन गरिदिन्छ तिनीहरू, आजबाट सुरु होला।
हो।
रुगा खोकी
शुभकामना है त।
त्यही भएर कुन दिनमा आउँछ, स्यामबारमा
रुगा खोकी लागेछ।
सन्चो हुन्छ त्यसले झन् सन्चो हुन्छ।
आउँछ कि आउँछ आउँछ कुन दिनमा छ, आज आउँछ कि भोलि आउँछ के थाहा।
आमा जी ह्याप्पी न्यु इयर, बाबाजी ह्याप्पी न्यु इयर।
ल नयाँ वर्षको शुभकामना छ कान्छा कान्छीलाई। अब
यति धेरै काम छ
कस्तो रमाइलो भएको आज त।
त्यही बेला काम।
ह्याप्पी न्यु इयर है।
ल ल happy new year.
हाम्रो त यहाँ
Cheers.
New year अघि नै आइसक्यो नि।
ल नानी चियर्स चियर्स। ल आमा ल चियर्स है। ल चियर्स चियर्स।
ल अब अहिले
ल सबैलाई चियर्स है। अ निर्मला हामी त लियौँ है नानी। ल न्यु इयर चियर्स। ल साथीहरू चियर्स।
यहाँ बसेर गफ गरेछ कि
त्यो पनि छ मसँग अर्को यस्तो कटौरा के, अनि ऊ के लक्ष्मी भाउजू आएर त यो कटौरा मलाई चाहिएन ल है अर्को दियो फेरि।
नाम लेखेर जेसी भएर पानी पिउनेमा अब एक घन्टा कुर्नुपर्ने,
ठ्याक्कै यस्तो हुन्छ सुइँ गरी अब डाडुले राख्यो के अरे, अनि सुइँ गरी अनि
पानी लियो गफ गरे सुन्यो, पानी ल्याएर साला पुत्र भन्दै जिस्काउने
सिल्भर के के भन्छ अरे सेतो ज्वाइँ त्यो कटौरालाई सिल्भर
एउटा केटी
नम्बर हेर्ने सानो
है हो त्यस्तो कटौरा लिएर आफैले कुचाइ नि हुँदो रहेछ।
गिल्टीको।
यता
अब यो भान्जा चाहिँ यहाँ ब्याट नै हो, किनभने पल्टनको खेलाडी जतिको घाम कोही पनि हुँदैन।
यस्तो होइन बाबा, बाहिर बेड बाई हुने फेरि गुड बाई हुने, घरमा फेरि बेड बाई।
अरू बेलामा पल्टनले खुब खुब गाली भन्छ क्या त्यसलाई,
त्यस्तो पनि नभनौँ।
जब त्यो खेल आएपछि अनि त्यहाँ मालिस गर्न लाग्छ गर्छ, हुनीमा
राम्रै खानपिन गरेर आछन्,
हुनीमा खुट्टै मालिस गर्छ कि। अब उसको इज्जतको कुरा छ नि त साला।
ह्याप्पी न्यु इयरको बर्थडे हो कि?
यता गफ लागेर
ज्वाइँ कोट किन नलाउनु भएको र?
यही हो ल
ल
ह्याप्पी न्यु इयर। ल यता रमाइलो छौँ। 82 82।
एउटा चम्चा ल्याऊ, चम्चा।
चम्चा ल्याऊ त।
2008।
चम्चा।
है होइन, मैले खिचिसकेँ अघि भर्खर। भाउजूको भलकमा राख्ने हो नि त, भलक के अरे।
के अरे ल ल नानु खुवाइदिए सबैलाई। ल ल
आज न्यु इयरको केक काट्न लाग्छौँ साथीहरू।
आमा गएको
हामी त निकै रमाइलो गरेछौँ घर बसी बसी,
धेरै रमाइलो भएको छ आज एकदमै।
बसी बसी होइन।
हजुर भाउजू।
होइन मैले
यता
उयो
ओ
यसलाई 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 तैँले यहाँ सुन, तैँले यसलाई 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 आफूले खाएर उसलाई चाहिँ खुवाउनु पाउन।
सरी, के अरे के अरे ल ठिक छ, रमाइलो भनेकै
भान्जा ठुलो भान्जा आऊ।
रमाइलो भनेकै।
ल बस,
अब त प्लेटमै राखेर
ल यसले
सानो त्यो कुरा।
त्यो चम्चा दियो नि आमालाई।
यसले ल ल
ढेर चाहिँ
ल सबलाई ल
ढेँडो चाहिँ
बिचरा।
ल ठिक छ, ल ल ल।
चम्चा
अब अरू अरू चाहिँ नि तिमीहरूले चाहिँ नि यिनीहरूको पालो ल।
हामीलाई त
कान्छी कान्छी, अब पछि तिमीहरूको पालो आउँछ। अब तिमीहरूको छोरा नाति आएपछि
खोजी खोजी आफ्नो भाइहरूलाई
तर दुश्मन चाहिँ होइन है, माइजूहरू हेरेको।
तिन भावना छोरालाई पनि।
अब यो
दाँत दुख्यो, गाँत दुख्यो।
यति भयो भने राम्रै सुरुवात भयो, बासी सालको हाँसेर।
अब ठुलो भान्जाले हो अरू सबैलाई बहिनी ज्वाइँ भान्जा भान्जीलाई खुलाउने भान्जाको पाला पाला हस्तान्तरण गर्ने हो कि
अब यो वर्ष हाँसेरै जान्छ।
ल।
हो, यसरी पो हो त। कहाँ सबै एउटैले गर्ने हो र भने एउटाले सुरु गरिदिने पो हो त। मैले भने तिम्रो पाला आउँछ, दसैँको पालो आइगयो तिम्रो। यसरी जाने हो पालो।
हस्, आज त यति रमाइलो भयो साथीहरू।
अहिलेसम्म चल्दैछ।
आहा, यस्तो पो त नयाँ साल त।
अब यहाँ पनि सामान्यतया
न्यु इयरको केक काटेको, अब न्यु इयरको केक खान लाग्छौँ हामी चाहिँ। पहिला यो पिङ्कवाला हाम्रो भान्जीले ल्याउनु भएको आफ्नो साथीको पसलबाट, त्यही भएर यो न्युवाला
आफ्नो आफ्नो चल्छ, आफ्नो आफ्नो काम
मिठो रहेछ।
दियो, अब आफ्नो काममा जाने बेटा।
हाम्रो भान्जा चाहिँ जान लाग्नु भएको छ अब चाहिँ।
हुन्छ।
हस् हस् ल, ओके,
ल ल ल ल ल ल ल ल ल ल, यो नयाँ वर्षले सबलाई चाहिँ अलिक जाँगरिलो बनाओस् है त।
ल बाई।
फेरि पनि शुभकामना।
ल ल, हुन्छ हुन्छ, हस् हस्, ल हुन्छ आमाजी,
हस् माइजू, ल आज त कति फ्रेस देखिनु भयो है।
हवस् नानी, ल खुसी लाग्यो, ल हो नि त है।
हजुर एकदमै।
ल भाइ,
ल
ओके, बाई बाई,
सबैलाई फेरि पनि एकचोटि happy new year.
happy new year, ल बाई बाई।
भयो भयो, ल भइहाल्यो। अब यसो
ल त साथीहरू, अब खान पर्यो यहाँ, हामी अब खान लाग्छौँ।
अब हामी खाना खाँदैछौँ।
ल ल ल ल खाने
त्यही त नि,
आमा दिउँसो।
ल
नै नखाने, अब चाहिँ खानु पर्यो। खै त यो झोल खानु है नानी, मैले त यहीँ हालेर ल्याएछु।
हजुर हुन्छ हुन्छ। ए खसीको, लोकल खसीको झोल,
ठिक
अनि भात खाने।
माम, ए साग। ए आएदेखि खाएको खाइ।
खाने हो नि नानी,
ल अब हामी चाहिँ खाना खान लाग्यौँ साथीहरू।
खाना आएपछि खाने है त। नाच्नका नाच्ने।
अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन नानी?
हजुर
अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ? अनि
लाइक सेयर कमेन्ट गरिदिनु होला मेरा साथीहरू पनि, मैले भनिरहेको हुन्छु है।
सुन्नुभयो साथी, मेरो नानीले भन्नुभएको गरिदिनुहोस् है हजुरहरूले।
अब एकछिन।